हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरूलाई आजको यो नयाँ बिहानीमा हार्दिक हार्दिक स्वागत छ। नमस्कार, म शान्त प्रधान। मैले हजुरहरूसँग दिनै पछि एउटा छोटो छोटो केही अभ्यासहरू र केही छोटो ध्यान गरेको भिडियो हजुरहरूको जुन सेवामा राख्ने गरेको छु। त्यही क्रममा आज फेरि पनि म आफ्नो नित्य साधना, मैले आफ्नो साधनालाई आफ्नो जीवनको एउटा अभिन्न अङ्ग बनाएको छु। यहाँहरू सबैलाई थाहा छ है। र यसरी नै अब हजुरहरूले पनि यसलाई चाहिँ थोरै थोरै, केही धेरै समय दिनै पर्दैन, हेर्नु है। हामीसँग 24 घन्टा हुन्छ। 24 घन्टालाई भाग लगाउनुहोस्, कुन कुन कामको लागि कति कति समय दिनुहुन्छ, खाना खान कति समय दिनुहुन्छ, आफ्नो काम गरेर अफिसमा अथवा ज्यासल अथवा कुनै अब खेतबारीमा काम गर्न कति समय दिनुहुन्छ, हैन? अनि मनोरञ्जन अथवा केही क्रियाकलाप गर्न कति समय दिनुहुन्छ, अनि कति समय बाँकी रहन्छ। 24 घन्टा हिसाब गर्नुहोस् है, सबै हिसाब गर्न सकिन्छ कि ठ्याक्क घटाउँदै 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 लगेर जति बाँच्छ नि त्यो बाँचेको पुरै समय चाहिँ आफ्नो शरीरलाई दिने गर्नुहोस्। शरीरलाई माया गरौँ के। र शरीरलाई माया गर्नुको भन्नुको अर्थ चाहिँ हामीले शरीरलाई एकदम चाहिँ सुमसुम्याएर नचलाइकन राख्ने भन्ने होइन। शरीरलाई माया गर्नुको अर्थ के हो भने हाम्रो चाहिँ शरीरको सबै अङ्गहरूलाई चाहिँ सकेसम्म अलिअलि अलिअलि गर्दै सके जति चलाउने गरौँ है। यसमा कुनै यो आसन यही गर्नै पर्छ अथवा यो विधि यो गर्नै पर्छ, ध्यान यति घन्टा बस्नुपर्छ भन्ने कुनै जरुरी चाहिँ छैन। त्यो आफ्नो चाहिँ समयको सुविधा, शरीरको अवस्था, हैन, आफ्नो परिस्थिति, परिस्थिति भन्दा नि आफ्नो मनलाई खुसी कति के गर्दाखेरि आफूलाई खुसी हुन्छ त्यति त्यति चाहिँ एउटा अभ्यास गर्ने गऱ्यौँ भने स्वाभाविक रूपमा हामीले आफ्नो चाहिँ यो जुन वरदान पाएको चाहिँ यो जीवन, हैन, यसलाई चाहिँ एकदमै सहज, यसलाई चाहिँ सरल र यसलाई चाहिँ सामान्य बनाउन सकिन्छ। र त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो मनमा भएका पीर, चिन्ता, तनाव चाहिँ सबै चाहिँ दुःख सारा चाहिँ त्यसलाई चाहिँ हामी आफैले कुनै औषधि नै नखाइकन, अस्पतालै नगइकन आफूले आफैलाई एकदम आनन्द, एकदम चाहिँ पुरै चाहिँ स्वस्थ है, अनि प्रसन्नताको चाहिँ त्यो एउटा अनुभूति हामी गर्न सक्छौँ। यसको लागि एउटै औषधि हो, त्यो आफैमा निर्भर गर्ने हुन्छ। त्यसकारण म आज हजुरहरूसँग थोरै कति मात्रै बिन्ती गर्छु भने कम्तीमा हाम्रो बोलीलाई ख्याल गरौँ, सकेसम्म हामी सकारात्मक बोलौँ, राम्रो बोलौँ। त्यो कोसँग भन्दाखेरि आफैसँग, अरूलाई चाहिँ कुनै त्यस्तो खालको चाहिँ भन्ने भन्दाखेरि आफूले आफैलाई एकदम पुरै सकारात्मक भावमा आफूलाई चाहिँ राख्न सकौँ। त्यसको निम्ति हाम्रो बोली कस्तो बोल्छौँ त्यसले प्रभाव पर्छ। हामी जब राम्रो बोल्छौँ, मिठो बोल्छौँ, होइन, मधुर बोल्छौँ, त्यसले हाम्रो चाहिँ भावमा एकदमै दह्रो प्रभाव पार्छ। होइन जस्तो पाए उस्तै बोल्छौँ, जति पाए उति बोल्छौँ, अरूको कुरा कसैको कुरा चाहिँ हामी चाहिँ सुन्न वास्ता गर्दैनौँ, आफ्नै कुरा मात्रै चाहिँ भनिरहन्छौँ। यसो हेर्दा झट्ट हेर्दाखेरि आफूलाई के के न बोले जस्तो फिल हुनसक्छ है, तर त्यसको प्रभाव भनेको चाहिँ सकारात्मक पर्दैन, त्यो नकारात्मक पर्छ। किन आफूले बोलेको कुरामा आफैले सोचियो, चिन्ता गरियो भने मैले के बोलेँ, यस्तो नबोलेको नै भए नि हुन्थ्यो नि भन्ने पक्कै मनमा आउन सक्छ, होइन। त्यसले चाहिँ एउटा सन्ताप बढाउँछ, होइन। अर्कोतिर अरूले त्यो कुरा कसरी बुझ्यो, कसरी सुन्यो, त्यो आफ्नो ठाउँमा चाहिँ छ, उसले चाहिँ पनि अब त्यो सकारात्मक नकारात्मक ढङ्गले उसले बुझ्छ नै, उसले लिन्छ नै। हामीले चाहिँ राम्रो बोल्यौँ भने उसले अब हामीप्रति त्यो खालको चाहिँ सद्भाव अरू बढाउने हुन्छ, होइन। जस्तो पाए उस्तै चाहिँ अब बोल्ने भनेदेखि आफैलाई चाहिँ एकदमै पुरै के भन्नु त्यो पुरै आफूलाई चाहिँ आफ्नो हल्का बनाउने खालको चाहिँ त्यो प्रभाव पर्न सक्छ, आफैमा त्यो राम्रो परिणाम दिँदैन। त्यसले गर्दा कम्तीमा हाम्रो चाहिँ बोलीलाई कसरी हुन्छ सकारात्मक बनाउने, सकारात्मक राम्रो बोल्ने होइन, कम्तीमा अरूको राम्रो कुरा चाहिँ को प्रशंसा गर्ने, थोरै मात्रै पनि अरूले केही गरेको छ भने आहा भनेर चाहिँ भाव राख्ने, कसैप्रति त्यो ईर्ष्या चाहिँ त्यो भाव नराख्ने, ओ यसले के गरेछ कसो गरेछ भन्ने हुन्छ नि, छरछिमेकको कुरा हुन्छ, के हुन्छ, साथीभाइको कुरा हुन्छ, यसले यसो गरेछ उसो गरेछ भनेर अलिक बढी हामी चाहिँ अरूको चाहिँ नकारात्मक चाहिँ टिका टिप्पणी गर्ने चाहिँ हाम्रो चाहिँ एक खालको चाहिँ त्यो अब पछौटे चिन्तन नै छ, पछौटे स्वभाव नै छ, त्यसलाई हामीले चाहिँ छोडिदिउँ। त्यसलाई मात्रै छोडियो भने पनि अब हाम्रो चाहिँ बोली पनि सुध्रिन्छ। अनि बोली सुध्रिसकेपछि हाम्रा बानीहरू पनि सुध्रिँदै सुध्रिँदै जान्छन् है। बोली र बानीको अत्यन्तै एक आपसमा चाहिँ एकदमै त्यो पारस्परिक चाहिँ एकदम सम्बन्ध हुन्छ। बोलीले हाम्रो बानीमा पनि प्रभाव गर्छ, हाम्रो बानीले पनि बोलीमा प्रभाव। त्यस कारण यो बोली र बानीलाई अलिकति सुधार्नको निम्ति मैले हजुरहरूलाई थोरै अनुरोध गरेँ, सकेसम्म अरूको उन्नति, अरूको प्रगति, अरूको भलो चाहौँ, अरूको चाहिँ अरूमाथि कुनै दुःख आइपर्दाखेरि चाहिँ हेरेर नबसौँ, सेवा भाव करुणा भाव चाहिँ हामीमा चाहिँ जागोस्। जब हामी चाहिँ सेवा भाव जाग्छ, करुणा जाग्छ, उसप्रति हाम्रो चाहिँ प्रेम भाव बढ्छ। अनि जति प्रेम भाव बढ्दै जान्छ, यो सबै सारा संसार ब्रह्माण्डभरि नै पुरै भएका जति पनि जीव जन्तु चराचर सबैप्रतिको चाहिँ एउटा माया, हिँड्दाखेरि कमिला कहीँ अब टेक्यो भने पनि आफूलाई त्यो विस्मत लाग्छ, कमिलासम्म पनि नमरोस् भन्ने खालको त्यो भाव चाहिँ हामीमा जाग्न सक्छ। यो नै सबभन्दा ठुलो मानव धर्म हो। त्यस कारण मैले आज थोरै यति कुरा राखिसकेपछि म हजुरहरूलाई आफ्नो शरीरलाई कसरी माया गर्ने भन्ने बारेमा थोरै म अभ्यास गर्न लागिरहेको छु। र सबभन्दा पहिले आफ्नो शरीरलाई माया गर्नु भन्नुको अर्थ थोरै हाम्रो चाहिँ गोडाका औँलाहरूदेखि लिएर हाम्रो चाहिँ नसाहरू चाहिँ हाम्रो जोर्नीहरूलाई अलिअलि चलाउनु है। अनि त्यसपछि आज अलिकति बढी समय लगाएर आज हामी यो पुतली आसन गरौँ, किनभने पुतली आसन हामी सधैँ गर्नु त गरेका छौँ, तर यसलाई अलिक बढी महत्त्वको चाहिँ साथ यसलाई आज अलिक गरौँ। यसले चाहिँ हाम्रो चाहिँ शरीरमा थाहा नपाइकन धेरै रोगहरू, महारोगहरूबाट हामीलाई बचाउँछ। अनि सँगसँगै आज हामी अलिकति कपालभाती प्राणायाम पनि गर्छौँ है। त्यसपछि छोटो ध्यानमा जान्छौँ है त। अब त्यसपछि सदा चाहिँ अब हामीलाई आनन्दको एउटा अनुभूति गरेर थोरै छोटो समय, धेरै मैले बढी समय लिने भनेको अलिकति हजुरहरूसँग यस दुई चार कुरा गर्न एउटा मौका चाहिँ लिएको मात्रै हो, नत्र भनेदेखि थोरै साधनाको लागि मात्रै हो नि, केही छैन। हजुरहरू जति मेरो भिडियोहरू हेर्नुहुन्छ, यहाँहरूले मेरो बोलेको कुरा यहाँहरूलाई चाहिँ अब अलिक धेरै लाग्यो भनेदेखि चट्टसँग अलिकति फरवार्ड गर्ने, बोलेको कुरा नसुन्ने, अनि मैले जे जे गर्छु त्यो त्यो चाहिँ गर्नुभयो भने पनि थोरै तपाईँको आफ्नो चाहिँ शरीरलाई थोरै रिलिफ हुन्छ है त। र यति भयो भने मैले यहाँहरूलाई चाहिँ सेवा गरेको भन्ने मलाई ठहर लाग्छ। म आफ्नो एकदम त्यो आनन्द महसुस गर्नेछु। हरि ओम। ल अब सबभन्दा पहिले अब हामी थोरै शरीरलाई चलाएर माया गरौँ ल। थोरै शरीरलाई चलाउँदै, शरीरलाई बोलाउँदै बोलाउँदै होइन, किनभने हाम्रो जति पनि चेतना छ नि, संवेदना छ, हाम्रो शरीरको हरेक अङ्ग अङ्गमा छ। हरेक हाम्रो चाहिँ ज्ञानेन्द्रियहरूको चाहिँ जुन पाँचवटा अङ्गको मात्रै हामी कुरा गर्छौँ त्यस्तो होइन, त्यो सबै अङ्ग अङ्गमा त्यो चेतना हुन्छ है। त्यस कारण त्यो चेतनालाई चाहिँ अब हामी अलिकति भनौँ, त्यसलाई चाहिँ अझै हामी चाहिँ सचेत गराउनको निम्ति हामी कोसिस गरौँ थोरै है त। सबभन्दा पहिला आफ्नो गोडा है, दाहिने गोडा देब्रे गोडाको याद गरौँ ल। अन्त यो दाहिने गोडा देब्रे गोडा यसको कति काम छ त, कति महत्त्व छ। यदि यो गोडा नभएको भए हाम्रो चाहिँ शरीर, हाम्रो जीवन कस्तो हुन्थ्यो याद गर्नु त। गोडाको कति महत्त्व छ सम्झिने। मेरो गोडा तिमी छौ र होइन, म सारा यो संसार विचरण गर्न पाएको चाहिँ छु, त्यसकारण मेरो गोडा तिमीलाई धेरै धेरै धन्यवाद छ। म तिम्रो चाहिँ सधैँ सधैँ यसरी चाहिँ अब स्याहार गर्ने चाहिँ छु।
देब्रे दाहिने दुवै घुँडालाई म उत्तिकै प्रेम गर्ने चाहिँ छु। सकेसम्म मेरो चाहिँ गोडाबाट कुनै त्यस्तो खालको कमिलाहरू पनि कुनै चाहिँ नमरोस् भन्ने चाहिँ म कामना राख्दछु। ल अब यो पछि थोरै अब शरीरलाई अलि यो गोडालाई अलिकति हल्लाइदिने यसरी थोरै है। अब त्यसपछि ल मेरो घुँडाको औँला हेर, तिमीलाई मैले चाहिँ सधैँ सधैँ कति दुःख दिएको चाहिँ छु, हिँड्दाखेरि कतिपय चाहिँ मैले वास्ता नगरी हिँड्दाखेरि कति दुःख भएको छ तिमीलाई, त्यसको क्षमा चाहन्छु। अब थोरै थोरै औँलासँग आज बात मार्ने, औँलाले यसरी घुम्छ हेर्नुहोस् है, श्वास छोड्दै है औँला म तिमीलाई चाहिँ एकदम स्वस्थ बनाउँदैछु। मेरो औँला, मेरो औँला म तिमीलाई चाहिँ एकदम चाहिँ पुरै स्याहार गर्दैछु, श्वास छोड्दै। अब मेरो पाइतला तिमीलाई म यसरी राम्रो तन्काउँदैछु, याद गर्नु त, श्वास छोड्दै। मेरो पाइतला म तिमीलाई आज यसरी चाहिँ स्याहार गर्दैछु, हेर। अब मेरो गोलीगाँठा म तिमीलाई घुमाउँदैछु, तिमीलाई म स्वस्थ बनाउँदैछु। तिमीले मलाई कति सेवा गरेको छौ, त्यसको निम्ति तिमीलाई धेरै धेरै धन्यवाद। अब अर्को अब मेरो घोडा हेर त, मेरो घोडा तिमीलाई म पुरै याद गरेर म व्यायाम गरिरहेको छु। तिमी घोडा हेर, तिमीलाई मैले चाहिँ एकदम यसरी दिनै पछि मैले चाहिँ यो चलाएकोले गर्दाखेरि मलाई कति आनन्द भएको छ। तिमीले मलाई पुरै साथ दिइरहेको छौ। तिमी यसरी नचलेदेखि म कसरी न सजिलो गरेर बस्न सक्थेँ, न म कसरी हिँड्न सक्थेँ। हेर्नु त कति गुणगान हुन्छ। ल यो घोडाको पुरै गुणगान गाउनु त। 9, 10, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। आहा, अब दुइटै घुँडा एकचोटि, दुइटै घुँडा, 1 2, श्वास छोड्दै है, 3 4। आहा, अब मेरो घोडा तिमीलाई म पुरै यसरी चाहिँ एकदम तिमीलाई चाहिँ म पुरै स्वस्थ बनाउँदैछु। मेरो घोडा तिमीले मलाई पुरै साथ दिइरहेको चाहिँ छौ, त्यसको निम्ति तिमीलाई धेरै धेरै धन्यवाद छ घोडा। यसरी हामीले हाम्रो शरीरको हरेक अङ्ग अङ्गसँग चाहिँ पुरै त्यो चेतनाका चाहिँ साथ, खालि केवल एउटा मुखले चाहिँ एउटा ठिक पार्ने मात्रै भन्दा भित्र भाव चाहिँ सहित आफ्नो अङ्ग अङ्गलाई यसरी हामीले चाहिँ प्रेम गरौँ, त्यो सकारात्मक भाव राख्यौँ भने त्यसले दिने जुन हामीलाई चाहिँ सेवा हो नि, त्यो अरू यसमा चाहिँ अरू तागत बढ्छ के है त। अब यसपछि थोरै अब हामी पुतली आसन गरौँ है। पुतली आसन यसरी पहिला पुतली आसन गर्नुको निम्ति पहिले एउटा अभ्यास गरौँ ल। यो जति आफ्नो चाहिँ समय सुविधा अनुसार हेर्नु अब यो गोडालाई अहिले हामी नजोड्ने, यो यसरी सिधा यसरी मात्रै बस्ने। यसरी बस्दाखेरि के भन्यो, एउटा कोण जस्तो भयो भने यसो गर्नु त सिधा हातलाई पनि यसरी सिधा राख्नु त, यो चाहिँ बद्ध कोण आसन भनेर भन्छ है। यो यत्तिकै यो नचलाइकन यसरी मात्रै बस्न सकियो भने पनि यसले हाम्रो यहाँको कतिपय हाम्रो चाहिँ यो तल्लो पेटको चाहिँ समस्याहरूलाई एकदम रिलिफ दिन्छ। अझै त्यसमाथि हामीले यसरी चाहिँ यसलाई चलायौँ भनेदेखि त अब के हुन्छ, यसरी यहाँको अब हामीले ल्याएर चलाउँ अब 50 गरौँ, 1 2 3 4 5 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 23 24 25 27 28 29 30 31 32 34 35 36 37 38 40 41 42 43 45 46 47 48 49 50। अब विचार गर्नु त यसले के के भयो हाम्रो प्रभाव। यसरी हामीले पुतली जस्तो यसरी फटफटाउँदाखेरि पुरै हाम्रो यो घुँडा दुख्ने चाहिँ समस्या एकातिर, अर्कोतिर हाम्रो त्यो तल्लो पेटको चाहिँ समस्याहरू, जस्तो महिलाहरूको पाठेघरसँग सम्बन्धित समस्या अथवा पिसाबको चाहिँ सङ्क्रमणसँग सम्बन्धित समस्या अथवा यो प्रजनन सम्बन्धी समस्या है। यसलाई धेरै अब व्याख्या नगरिरहँ। यहाँहरूको जसको जे जे चाहिँ समस्या छ यहाँहरूलाई चाहिँ फिल भइसक्यो होला। प्रजनन सम्बन्धी समस्या भन्नाले जस्तो अब सन्तान नहुने खालका कतिपय यौन दुर्बलताका चाहिँ जस्ता चाहिँ समस्याहरू होइन, खास गरिकन अब अहिले हाम्रो जुन जीवनशैली जीवन पद्धतिको कारणले गर्दाखेरि हाम्रो चाहिँ कतिपय सोच विचार र हाम्रो चाहिँ बानी बोलीहरूले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो जुन चाहिँ शक्ति हो त्यो क्षीण भएर गइरहेको चाहिँ त्यो स्थिति चाहिँ हुन्छ। त्यस कारण त्यसलाई चाहिँ एकदमै हामीले चाहिँ पुरै सुरक्षित गर्नको निम्ति, सक्रिय बनाउनको निम्ति यो पुतली आसन हजुरहरूले कम्तीमा दिनको 3-4 पल्ट चाहिँ गर्दा पनि हुन्छ। गर्दाखेरि 5-7 मिनट 10 मिनट 15 जति गर्न सक्नुहुन्छ आफ्नो सुविधा अनुसार गर्न सक्नुहुन्छ। यसले मैले फेरि पनि भन्छु, महिलाहरूको महिनावारी चाहिँ सम्बन्धी प्रजननसँग सम्बन्धित कुरा होइन, त्यसपछि अब पिसाबसँग सम्बन्धित जस्तो अब दिसा पिसाब चाहिँ चुहिने जस्ता खालका रोगहरू हुनसक्छ, हाँस्दाखेरि खित्का चाहिँ छोड्दाखेरि चाहिँ कहिलेकाहीँ छलछुवाले चाहिँ पिसाब जाने, अनि त्यस्तै अब मलद्वारको चाहिँ समस्या हुनसक्छ, पाइल्स हुनसक्छ होइन, कब्जियतहरू हुनसक्छ। त्यस्तो चाहिँलाई चाहिँ यो पुतली आसन यति मात्रै गर्नुभयो भने हजुरहरूको महिनावारी पनि नियमित हुन्छ र त्यसपछि सेतो पानी बग्ने लगायतको जति पनि यौन अङ्गमा लाग्ने विभिन्न चाहिँ पिसाब को उसमा लाग्ने चाहिँ विभिन्न चाहिँ सङ्क्रमणहरू हुन्छ, त्यो जम्मै यसले चाहिँ नजानिँदो पाराले थाहा नपाइकन त्यो एकदमै हल हुन्छ है। हेर्नुहोस्, यसको लागि कुनै ठुलो धेरै धनराशि खर्च गर्नुपर्ने, अपरेसन गर्नुपर्ने त्यस्तो स्थिति हुँदैन। त्यसमाथि पनि अब मृगौलाहरू कलेजहरूलाई सम्बन्धी यसलाई स्वस्थ बनाउँछ एउटा, हेर्नुहोस् है। अब त्यस्तै पुरुषहरूको पनि जस्तो चाहिँ अब मलद्वारमा लाग्ने चाहिँ विभिन्न अब कब्जियत अथवा पाइल्स फिस्टुला जस्ता अथवा दिशा चुने जस्ता खालको चाहिँ समस्याहरू, कतिपय बुढापाका मान्छेहरू चाहिँ एकदम पुरै बच्चाले जस्तो चाहिँ त्यो प्याड लगाएर चाहिँ हिँड्नुपर्ने अवस्थाहरू चाहिँ अब यस्तो अवस्था चाहिँ छ। कतिपय अब पिसाबसँग सम्बन्धित समस्याहरू एकातिर, अर्कोतिर प्रोस्टेटको त पुरुषहरूलाई यति चाहिँ छ, त्यो धेरै चाहिँ मान्छेहरू चाहिँ अब अलिकति उमेर बढ्दै गइसकेपछि प्रोस्टेटको चाहिँ समस्या हुन्छ र प्रोस्टेटको चाहिँ समस्या भइसकेपछि त्यसले चाहिँ एउटा यौन दुर्बलता पनि त्यसको चाहिँ अब पुरै त्यसको प्रभाव पर्छ। त्यसबाट अनि अलिकति वास्ता गर्न सकिएन भनेदेखि, अब त्यो ख्याल गर्न सकिएन भनेदेखि पुरै त्यसले चाहिँ अब क्यान्सरको चाहिँ रूप लिन सक्छ र अपरेसन गरेर लाखौँ खर्च गर्दाखेरि पनि ज्यान नपाउने अवस्था हुन्छ होइन। त्यस्तै अब मृगौलाको चाहिँ समस्या हुन्छ होइन। यो सबै समस्यालाई समाधान गर्ने एउटै उपाय हो यो पुतली आसन है। हेर्नुहोस् यसरी मात्रै, धेरै चाहिँ त्यस्तो बल गर्नै पर्दैन, कति सक्नुहुन्छ होइन, अलिअलि अलिअलि जस्तो मैले त अब पुरा पुरा यसरी जान्छ। अब हजुरहरू सुरु सुरुमा यदि नगर्नु भएको छ भने बिस्तारै अलिअलि मात्रै जान्छ भने यति मात्रै गर्ने है, यति मात्रै गर्ने। यसले गर्दाखेरि चाहिँ पुरै त्यो मलद्वार र यो अब पिसाबसँग चाहिँ सङ्क्रमण हुने चाहिँ रोगहरू, त्यसपछि चाहिँ यौन दुर्बलताहरू चाहिँ हटाउनको निम्ति यो पुतली आसन एकदमै चाहिँ अचुक विधि हो। यसलाई यो महत्त्वका चाहिँ साथ यहाँहरूले चाहिँ सधैँ सधैँ अरू केही नगरे पनि यति मात्रै गर्नुभयो भने पनि धेरै फाइदा हुन्छ। त्यसको लागि चाहिँ यसरी मेरुदण्डलाई सिधा पार्ने, हातलाई यसरी सिधा पार्ने, यसरी होइन गर्ने है त। एकदमै यो अचुक विधि छ। फेरि एकचोटि गरौँ ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 23 24 25 26 27 28 29 30 30 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। पुरै श्वास छोड्यो होला, श्वास छोड्ने गर्ने। अनि त्यसपछि यसलाई बिस्तारै कति जान्छ बिस्तारै यसरी श्वास छोड्ने। अब यति गरिसकेपछि हेर्नुहोस्, यसको सिधै फाइदा भनेको चाहिँ हामीलाई बस्नको लागि, जस्तो हामी चाहिँ ध्यान गर्ने हो भने ध्यान बस्नको लागि चाहिँ आफूलाई आसन बनाउन एकदम सजिलो हुन्छ। यसरी अब यो भएपछि यो पुरै यो गोडालाई चाहिँ हामी जसरी पनि राख्न सक्छौँ। यसरी अब सुखासनमा पनि राख्न सक्छौँ। सुखासन भनेको चाहिँ यहाँ हेर्नुहोस्, यो कापमा, यसलाई पनि कापमा राख्ने यसरी यसो गरेपछि यो त यो दुइटै ब्यालेन्स भएको नि, यो ब्यालेन्स भयो भने यसको प्रभाव भनेको मेरुदण्डलाई पर्छ। यो यसरी बस्यो भनेदेखि मेरुदण्डलाई केही हुँदैन, आराम हुन्छ। तर यसलाई यस्तो गरियो भने के हुन्छ त, अब सबै भार जति यता पर्छ अनि यो त असन्तुलित भएपछि यसको प्रभाव कहाँ पर्छ त, असर मेरुदण्डमा पर्छ र ढाड दुख्ने, कम्मर दुख्ने यो समस्या हुन जान्छ। त्यस कारण यसरी बस्दाखेरि त्यस्तै अब अर्को चाहिँ यो सिद्धासन पनि बस्न सकिन्छ। यो गोलीगाठामाथि गोलीगाठा यसरी राखेर पनि होइन, यसरी पनि सिधा यसरी यसरी यो ब्यालेन्स भयो नि। अझै चाहिँ सक्दाखेरि त हामी पद्मासन गरेर यसरी बस्दा झन् त्यो त झन् धेरै अब सजिलो भइगयो। टक्क यसो गर्दाखेरि पुरै त्रिशुल जस्तो आकार भएर यसरी यो ध्यान बस्नको निम्ति त हामी यहाँ घन्टौँ ध्यान बस्नुलाई पनि अब हामी यदि पुतली आसन गरेर आफ्नो यसरी अभ्यास गरिएको छ भने सजिलो गरेर बस्न सकिन्छ है। त्यो सोझै फाइदा चाहिँ त्यो देखिने चाहिँ, तर नदेखिने फाइदा त अघि मैले भनिहालेँ, विभिन्न रोगहरू विभिन्न सङ्क्रमणबाट हामी बच्न सकिन्छ, यो अत्यन्तै फाइदा हुन्छ। अब सँगसँगै अब आफ्नो चाहिँ शरीरको अङ्गहरूलाई अब माया गर्ने क्रममा अब अलिकति हाम्रो चाहिँ हेर्दा हातको कति महत्त्व छ एकछिन विचार गर्नु त। दुईटै हात नभएको भए हाम्रो चाहिँ जीवन कस्तो हुन्थ्यो होला? हामी केही गर्न सक्थ्यौँ? हामी न कम्प्युटर चलाउन सक्थ्यौँ, न मोबाइल चलाउन सक्थ्यौँ, न पढ्न चाहिँ सक्थ्यौँ, न लेख्न चाहिँ सक्थ्यौँ होला। हातले कति कति हातको कति काम छ त्यसलाई अलिकति याद गर्नु त। त्यस कारण मेरो हात तिमी छौ र मेरो चाहिँ यो जीवनको चाहिँ सबै क्रियाकलाप गर्न मैले पाइरहेको चाहिँ छु। त्यसको निम्ति मेरो दुवै हातलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, पुरै हातको पुरै गुण गाउने है। अनि त्यसपछि ल मेरो हातको औँला तिमीलाई म आज सेवा गर्दैछु, म सधैँ तिमीलाई चाहिँ म स्याहार गर्नेछु अनि तिम्रो चाहिँ सेवाप्रति म सधैँ सधैँ चाहिँ म कृतज्ञ बन्ने छु। तिम्रो गुण कहिल्यै म बिर्सिन्न, म तिमीलाई पनि सधैँ सधैँ माया गर्छु। तिमीलाई तातो चिसो चाहिँ अब खस्रो मसिनो जति जे जे तिम्रो चाहिँ असुविधाहरूमा मैले तिमीलाई कति मैले थाहा नदिकन कति दुःख दिएँ होला है, त्यसको निम्ति म क्षमा चाहन्छु भने आफ्नै हातका औँलाहरूसँग क्षमा माग्ने अनि उसले गरेको सेवाप्रति एकदम प्रशंसा गाउने है। यसले हामीलाई चाहिँ सकारात्मक भाव दिन्छ कि सुरु हो यो हाम्रो आफ्नो बोलीलाई चाहिँ सुधार्ने, हाम्रो बानीलाई सुधार्ने पहिलो चाहिँ चरण हो। अब यसलाई थोरै सधैँ गरे जस्तै यसलाई भित्र बाहिर गरौँ, श्वास छोड्दै अब यसलाई घुमाइदिने, अब अर्को अब अगाडि। हेर्नु त यो कुइना, यो कुइनाले कति काम गर्छ यदि यसरी चाहिँ यो नगर्ने भने। ल अब काँधलाई, काँधले कति हाम्रो चाहिँ हेर्नु त पुरै हामीले जे बोके पनि जे उठाए पनि सबै यसको भार यहाँ पर्छ होइन। अब यसलाई चाहिँ यसलाई चलाइदिनु, श्वास छोड्दै अब अर्को आहा याद गर्नु त, एकछिन आँखा बन्द गर्ने, पुरै सम्झिने, पुरै हेर्नु त हामीले बिस्तारै यति छोटो समयमा पनि हाम्रो चाहिँ सधैँ धेरै चलाउनु पर्ने हाम्रो बाहिरको अङ्गहरूलाई हामीले पुरा सेवा गऱ्यौँ। त्यसको प्रभाव भनेको हेरौँ भित्रको हाम्रो अङ्गहरूमा पनि पर्छ। हामीले श्वास यसरी को क्रिया गर्दाखेरि हाम्रो मुटु फोक्सोमा त्यसको प्रभाव पर्छ रक्त सञ्चार प्रणालीमा, हाम्रो श्वास प्रश्वास प्रणालीमा चाहिँ सुधार हुन्छ। दम खोकी जस्तो चाहिँ छ भने त्यसलाई चाहिँ अब बिस्तारै हट्दै जान्छ होइन। त्यस्तै अब मृगौला, अब कलेजो, हाम्रो प्यानक्रियाज जुन चाहिँ हाम्रो मधुमेह भनौँ न, डायबिटिज लाग्ने जुन कारणहरू हुन्छन् त्यसलाई चाहिँ अझै त्यसबाट बचाउनको निम्ति हाम्रो चाहिँ त्यो अङ्गहरू चाहिँ एकदम चाहिँ स्वस्थ हुन्छ होइन। लगायत यसरी अब हामीले यति मात्रै अरू केही गर्नु पर्दैन त, आफ्नो चाहिँ शरीरको लागि यति माया गऱ्यौँ भनेदेखि धेरै पुग्छ। र गर्दाखेरि चलाउनु मात्रै हो, त्यसप्रतिको हाम्रो भाव पनि त मिसाउने के, हाम्रो बोली पनि त्यहाँ बोल्ने, उसप्रति एकदम सकारात्मक बोली बोल्दै गर्ने, त्यसले हाम्रो बानी पनि सुध्रिन्छ है त। अब यसपछि हामी एउटा प्राणायाम गर्छौँ, कपालभाती प्राणायाम। यो पनि अत्यन्तै अचुक विधि छ, यो एकदम लोकप्रिय छ यो, हैन। कपालभाती भनेको चाहिँ श्वास छोडेर यसो गर्दाखेरि पुरै के गर्छौँ हामी, यो नाभिलाई पुरै चाहिँ सक्रिय बनाउँछौँ। यसले चाहिँ हाम्रो एकातिर नाभि हाम्रो चाहिँ सक्रिय सन्तुलित भइसकेपछि हाम्रो आँट साहस चाहिँ हैन एकदम सङ्कल्प चाहिँ हाम्रो चाहिँ त्यो गर्ने चाहिँ शक्ति हाम्रो एकातिर बढ्छ भने अर्कोतिर यो क्रियाले गर्दाखेरि फेरि पनि हाम्रो यो तल्लो पेटको चाहिँ समस्याहरू, चाहे के महिला के पुरुष है, त्यो अघि पुतली आसनले गर्ने जति चाहिँ हामीले चाहिँ जुन लाभ भनेको थियो नि, त्यही लाभलाई चाहिँ उसले अझ बढी चाहिँ भित्रको चाहिँ हाम्रो अङ्गहरूलाई समेत पनि पुरै चाहिँ यसरी सङ्कुचित गर्ने र एकदम छोड्ने र यसो गर्ने गर्दाखेरि पुरै यो हामी अश्विनी क्रिया भन्छौँ। त्यो मलद्वारलाई चाहिँ यसरी खुम्च्याउने, अनि मलद्वार सँगसँगै हाम्रो यौनाङ्गहरूलाई पनि यसरी चम्काउने, यसरी फुल गर्ने, पुरै पाठीघर पनि मजाले यसरी चाहिँ खुम्चियोस्। सकिन्छ भनेदेखि यो पुरै जुन हुन्छ नि यस्तो, यसलाई एकदम टाइट गर्ने, यसो गरेर टाइट गर्ने, छोड्ने, टाइट गर्ने, यसो गर्दाखेरि चाहिँ पुरै यो मुनिको अङ्गहरू चाहिँ सबै हाम्रो चाहिँ स्वस्थ हुन्छ। र अब यो हामी समय हुँदाखेरि हामीले यो अब 10-15 मिनट गर्दा नि यसको केही फरक पर्दैन है, तर अहिले चाहिँ हामी 5 मिनट मात्रै गर्छौँ। यसमा चाहिँ अलिकति दिदीबहिनीहरूले चाहिँ रजस्वला भएको बेला, पिरियडको बेलामा अलिक बढ्ता ब्लिडिङ भइरहेको चाहिँ छ भने है, त्यो बेलामा चाहिँ अब यो नगर्नु होला है। अनि त्यस्तै अब कुनै अब दुर्घटना परेर कुनै चोटपटक लागेर अथवा हर्निया अथवा त्यस्तो केही छ भने उहाँले पनि अलिकति जति सकिन्छ त्यति मात्रै गरेर, धेरै जोड नगर्ने। पुरै यो गर्दाखेरि पुरै हेर्नु हाम्रो घाँटीको चाहिँ पुरै यो घाँटीको कतिपय सङ्क्रमणलाई शुद्ध पनि यो कपालभाती प्राणायामले चाहिँ एकदम फाइदा गर्छ। यो दिनै पछि गर्दाखेरि एकदम यो अझ राम्रो हुन्छ है त। अब त्यो हामी गरौँ, यो 5 मिनटको कपालभाती प्राणायाम गर्छौँ। सङ्गीत लगाउने छ ल। यसलाई सजिलो गरेर मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिधा सिधा राख्नु ल, सिधा राख्ने अनि हातलाई यस्तो गर्ने, यो दुईटा बिचको हातलाई यसरी चाहिँ गर्ने अनि यसरी राख्ने, हात माथि राख्ने अनि पुरै आँखा बन्द गरेर पुरै एकचोटि श्वास लिने अनि फ्याँक्ने, पुरै यसो गर्ने। यसो गर्दाखेरि चाहिँ घाँटीमा समेत पुरा पऱ्यो परेन, पुरै तल मलद्वार र यो नाभिलाई एकैचोटि खुम्च्याउने यसरी। यसो गर्दाखेरि पुरै हाम्रो यो पिसाब के भन्छ यो यौनाङ्ग पनि हाम्रो चाहिँ यसरी खुम्चिने चाहिँ गर्ने गर्दाखेरि एकदम स्वास्थ्य लाभ हुन्छ होला है। त 5 मिनट छ।
याद गरौँ त। अब हाम्रो सधैँ सधैँ यसरी हामीले हाम्रो शरीरको अङ्ग अङ्गलाई यसरी माया गरेर यसरी प्राणायाम गऱ्यौँ, हामीले अभ्यासहरू गऱ्यौँ भनेदेखि पुरै त्यो अङ्गहरूमा भएको समस्याहरू हट्दै जान्छ र त्यो भइसकेपछि हाम्रो पिर, चिन्ता, तनाव जति पनि हाम्रा चाहिँ समस्याहरू चाहिँ छन्, मनका रोगहरू चाहिँ छन् अथवा मस्तिष्कका चाहिँ रोगहरू चाहिँ छन्, तिनीहरू पनि आफै बिस्तारै क्रमैसँग तिनीहरू पनि एकदम स्वस्थ हुँदै हुँदै जान्छ र हामी एकदम हाम्रो मन शान्त हुन्छ, हामीमा त्यो खुसी, त्यो प्रसन्नता हामीमा बढ्छ है त। यसको निम्ति पुरै फेरि पनि म यहाँहरूलाई भन्छु, हाम्रो बानी सुधारौँ, अल्छी नगरौँ, आफ्नो शरीरलाई माया गरौँ र अनि आफ्नो शरीरको अङ्ग अङ्गको त्यसले गरेको चाहिँ सेवाप्रति पुरै सकारात्मक भाव राखौँ, उसको प्रशंसा गरौँ। अब सँगसँगै अब हामी ध्यानमा जानेछौँ र ध्यानमा जाँदाखेरि सबभन्दा पहिले आफूले प्राप्त गरेको यो जीवन, त्यसको निम्ति पुरै धन्यवाद दिउँ। कसलाई? मातापितालाई। अनि कसलाई? यो सिँगै ब्रह्माण्डलाई, जसले यो हामीलाई चलाइरहेको चाहिँ छ। हामीलाई चाहिँ श्वास फेर्न निम्ति हामीले चाहिँ श्वास नफेरे पनि त्यो आफै चलिरहन्छ। अनि हाम्रा चाहिँ कतिपय यो भित्रका चाहिँ जति पनि हाम्रा चाहिँ विभिन्न सिस्टमहरू, चाहे त्यो इन्डोक्राइन सिस्टम भन्नुहोस् या सर्कुलेटरी सिस्टम भन्नुहोस् या स्केलेटन सिस्टम भन्नुहोस् या चाहिँ रेस्पिरेटरी सिस्टम भन्नुहोस्, जति पनि छन् हाम्रा चाहिँ प्रणालीहरू, ती सबै स्वचालित छन्। त्यो सबै चलाउनको निम्ति हाम्रो चाहिँ जुन ऊर्जा चाहिँ छ, त्यो ऊर्जाप्रति एकदमै अहोभाव धन्यवाद प्रकट गरौँ। जति हामीले धन्यवाद दिए पनि, जति हामीले चाहिँ त्यो खुसी, जति हामीले चाहिँ कृतज्ञता प्रकट गरे पनि त्यो पुग्दैन। त्यस कारण त्यसप्रति एकदमै अहोभाव धन्यवाद गरौँ। र आफूले अहिले जति जे प्राप्त गरेको छौँ, मेरो अनुहार कालो हुनसक्छ अथवा म नराम्रो अथवा कस्तो हुनसक्छ अरू देख्दाखेरि, अरूले देख्दाखेरि जस्तो सुकै होस्, तर आफूले प्राप्त गरेको जे शरीर छ, जे हाम्रो चाहिँ स्वरूप छ, त्यसप्रति एकदम अहोभाग्य चाहिँ सम्झिने, त्यसप्रति एकदमै आफूलाई पुरै भाग्यमानी सम्झिने, अरूको कुनै वास्ता नगर्ने, आफैप्रति एकदम खुसी हुने है त। यो गरिसकेपछि अब हाम्रो बानी पनि अब सुध्रिन्छ, हाम्रो चाहिँ सोचाइ सुध्रिन्छ, हाम्रो चाहिँ सकारात्मक भावहरू चाहिँ हाम्रो चाहिँ बढ्छ। यही भाव राखेर अब हामी 15 मिनट ध्यानमा जान्छौँ है त। 15 मिनट सजिलो गरेर हामी पुरै आफ्नो मनलाई, दिमागलाई एकदम शान्त बनाउँछौँ है, पुरै स्थिर राख्छौँ, शरीर चलाउँदैनौँ ल। 15 मिनट हामी चाहिँ शरीर नचलाइकन बस्ने अभ्यास गर्ने। 15 मिनट चाहिँ सकिँदैन, कति 5 मिनट अथवा 10 मिनट होइन, कति सकिन्छ त्यति नचलाइकन बस्ने बानी गर्ने है। र म अब ध्यानको चाहिँ एउटा सङ्गीत लगाउँछु। यसको यो सङ्गीत बजुन्जेल बिचमा अलिकति रोकिन्छ होइन, त्यो रोकिएको छ कि नभन्नु परे, अन्तिममा जब बजिसक्छ नि 15 मिनटतिर बज्छ, त्यसपछि हामी छोडिदिन्छौँ ल। सजिलो गरेर बस्नु त, सजिलो गरेर आँखा कोमल बन्द, हातलाई ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधा राखेर आफूलाई सकेसम्म एकदम हलुङ्ग गरेर है, सजिलो गरेर बस्ने। सकिन्छ भने यसरी अघि हामीले अभ्यास गरेकै छौँ, यसरी पद्मासनमा बस्ने सकिन्छ भनेदेखि होइन, सकिँदैन भने सुखासन, सिद्धासन अथवा पलेटी कसेर जसरी हुन्छ अर्ध पद्मासन, अथवा मेरुदण्ड ढाड दुख्छ भनेदेखि अडेस लागेर पनि बस्न सकिन्छ। र मनमा चाहिँ एकदम आनन्द भाव, पुरै आनन्द केमा त, पुरै यो जीवन प्राप्त गरेकोमा, यो शरीर प्राप्त गरेकोमा पुरै धन्यवाद दिने, पुरै धन्यवाद मातापितालाई धन्यवाद, यो प्रकृति, यो ब्रह्माण्ड, यो सबै, यो चाहिँ परमात्मा, यो जुन जसले हामीलाई चाहिँ जीवित बनाउनको निम्ति हामीलाई चलाइरहेको छ, त्यो ऊर्जाप्रति, त्यो शक्तिप्रति पुरै अनुग्रह राख्ने। अनि त्यसपछि हाम्रा चाहिँ अब हामीलाई शिक्षा दीक्षा दिनुहुने गुरु सद्गुरुहरू, यो प्रकृति माता, यो धरती माता, हेर्नु त, यो आकाश, यो जुन सूर्य, जति जे भन्नु न, म यो सबै त्यहाँबाट प्राप्त भएको ऊर्जाले नै हाम्रो जीवनको अस्तित्व बचेको छ नि त होइन। त्यस कारण यसलाई सम्झिने, पुरा सम्झिने, पुरा यसैको त्यो अक्सिजन वायुलाई चाहिँ सम्झिने, यो प्रकाशलाई सम्झिने, त्यो सूर्यको न्यानोलाई सम्झिने। के छैन भन्नु त, यो अब सबै जीव जन्तु चराचर जसले अब हामीलाई बाँच्नको निम्ति, हामीलाई खाना होइन, स्वास्थ्यको निम्ति विभिन्न औषधि लगायत सबै यहीँबाट प्राप्त भइरहेछ नि। त्यस कारण यो प्रकृति, यो धरतीमा त सबैप्रति एकदम अनुग्रह भाव राखेर पुरै त्यसप्रति आफू चाहिँ थ्याङ्कफुल भएर धन्यवाद भावले, कृतज्ञता भावले पुरै भरिएर 15 मिनट चुप लागेर बस्नु है त।
हरि ओम। फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद टक्राउन चाहन्छु। र कम्तीमा हाम्रो आफ्नो शरीरको अङ्ग अङ्गलाई माया गरौँ, प्रेम गरौँ, यो बानी सुधारौँ। किनभने हामीले बानी सुधार्ने भनेको केही साना साना कुराहरू गरेको हो। बोली राम्रो बोलौँ, पुग्ने कुरा मात्रै बोलौँ, ढाँट्ने बानी चाहिँ छोडौँ र आफ्नो चाहिँ शरीरलाई चाहिँ पुरै अल्छी गर्नबाट चाहिँ अल्छी गर्ने बानीबाट पनि सुधारौँ। र फेरि पनि भन्छु, हाम्रो बोली सुधारौँ, बानी सुधारौँ र आफ्नो चाहिँ शरीरको अङ्ग अङ्गलाई माया गरौँ। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरूको दिन स्वास्थ्य लाभ होस् कामना गर्छु। हरि ओम, शुभ दिन। यहाँहरू सबैको दिन शुभ रहोस्।